देशको शासन गर्ने
अपनाउनु हो। जब ताल बालुवासँग भेटिन्छ तब सधैँ नै फरक प्रकारको सुन्दरता देखाउँछ। भित्री मङ्गोलिया स्वायत्त प्रदेशको बडाइन जारान मरुभूमिमा 144वटा तालहरू छन्। यस मरुभूमिको अद्वितीय स्थलाकृतिले गर्दा यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरिएको छ। साथै यसले स्थानीयवासीका लागि पर्यटन आय स्रोत बनेकाले स्थानीयहरू वातावरण संरक्षण गर्दा थप उत्साहित भएको पाइन्छ। वातावरण संरक्षण र आर्थिक विकासलाई सन्तुलित गर्ने यो दृष्टिकोणले प्रणालीबद्ध दृष्टिकोणको पालना गर्ने पद्धतिलाई पनि प्रतिबिम्बित गर्दछ। तपाईँको विचारमा बालुवा र घाँस विपरीत छन् कि? वास्तवमा केही घाँसले हामीलाई मन पराउँछन्। उदाहरणका लागि खुबुची मरुभूमिमा मानिसहरूले हुर्काउने लिकोरिस एकदमै विलासी हुन्छ। बालुवालाई उड्नबाट रोक्नुको अतिरिक्त यस किसिमको वनस्पतिको जराहरू बहुमूल्य औषधीय सामग्री हो। डाँठ र पातहरू उच्च गुणस्तरको चरण हो र राइजोबिया मार्फत नाइट्रोजन निर्धारणद्वारा पनि माटोलाई सुधार गर्न सकिन्छ। एकै समयमा धेरै उपायहरूको प्रयोग गर्ने यो समग्र दृष्टिकोणले प्रणालीबद्ध अवधारणाको उचित अर्थलाई पछ्याएको हो। एउटै वाक्यमा समेट्न सकिन्छ कि म, सासा र पहाड, नदी, जङ्गल, खेत, ताल र घाँस हामी जीवनको संयुक्त भाग्य समुदाय हौँ र मानव अस्तित्व र विकासको भौतिक आधार हौँ।
जसको लागि एकीकृत संरक्षण र व्यवस्थित सञ्चालनको आवश्यकता पर्दछ।
यसो हेर्दा प्रणालीबद्ध अवधारणा चिनियाहरूद्वारा समर्थित विश्वव्यापी योजकको दार्शनिक विचार, स्वर्ग र मानिसको एकता र स्वर्गमुनि एउटै परिवारको परम्परागत चिनिया संस्कृतिबाट उत्पन्न भएको छ। यस्तो अवधारणाको उद्देश्य सुमधुर र सहजीवन सम्बन्धलाई अनुसरण गर्न खोज्नु हो। सासाले उल्लेखित पर्यावरणीय सभ्यताको निर्माण नै चीनको राष्ट्रिय शासन व्यवस्थाको समग्र बन्दोबस्तीमा एक उपप्रणाली मात्र हो। चीनको सत्ताधारी दलले आर्थिक, राजनीतिक, सांस्कृतिक र सामाजिक निर्माणमा प्रणालीबद्ध अवधारणा लागू गर्ने गर्दछ। चीनले प्रणाली अवधारणा आधारित मानव जातिको संयुक्त भाग्य समुदायको निर्माण भन्ने अवधारणालाई अगाडि।